नमस्कार, युट्युब च्यानल IT expert कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। आज मैले एडोब फोटोसपको पार्ट 7 लिएर आइसकेको छु। यस पार्टमा चाहिँ सजिलैसँग एडोब फोटोसपमा हामीले पासपोर्ट साइजको फोटो कसरी क्रिएट गर्ने, सजिलैसँग पासपोर्ट साइजको फोटो बनाउने तरिका सिकाएको छु। तपाई पनि आफ्नो फोटोलाई चाहिँ पासपोर्ट साइजको फोटो बनाउन चाहनुहुन्छ, तपाईसँग फुल फोटो छ र त्यसलाई चाहिँ तपाईले पासपोर्ट साइजको फोटोमा सजिलैसँग क्रिएट गर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईले ब्याकग्राउन्ड डिलिट गरेर सजिलैसँग पासपोर्ट साइजको फोटो बनाएर प्रिन्ट गर्नसम्म तपाईले कसरी काम गर्न सक्नुहुन्छ र यसलाई पेजमा कसरी राख्न सक्नुहुन्छ, यो सबै कुराहरू तपाईले जानकारी पाउनुहुनेछ। यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू तपाईले सजिलैसँग हेर्न पाउनुहुनेछ। ल त हामी फुल फोटोलाई कसरी पासपोर्ट साइजको फोटोमा क्रिएट गर्ने र कसरी एडिट गर्ने, यो सम्पूर्ण कुराहरू, पासपोर्ट साइजको फोटोलाई कसरी साइज मेन्टेन गर्न सकिन्छ, यो सबै कुराहरू जानौँ। ल त भिडियोलाई सुरु गरौँ।
हामी फोटोसपमा आइसकेका छौँ। अब तपाईँले चाहिँ आफ्नो फोटोसप खोलेर कुनै पनि एउटा फोटो खोल्नुहोला। जस तपाईँले जुन फोटोलाई चाहिँ पासपोर्ट साइजको फोटोमा कन्भर्ट गर्न चाहनुहुन्छ, पासपोर्ट साइजको फोटो बनाउन चाहने जति पनि फोटोहरू हुन्छ तपाईँको फुल साइजको अथवा तपाईँको नर्मल साइजको कुनै फोटोलाई चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा फोटो यहाँनिर डाउनलोड गरेको फोटो लिएको छु। तपाईँले जस्तोसुकै फोटो चाहिँ लिन सक्नुहुन्छ र फोटोलाई चाहिँ तपाईँले ओपन गर्नुहोला। जस्ट मैले चाहिँ यसमा ओपन गरिसकेको छु। अब यो फोटो चाहिँ फुल फोटो रहेको छ र यसलाई चाहिँ हामी पासपोर्ट साइजको फोटो बनाउनेछु। यो फोटोको चाहिँ पछाडितिर ब्याकग्राउन्ड रहेको छ र यो फोटो चाहिँ फुल रहेको छ। हामी यसको लागि चाहिँ पासपोर्ट साइजको फोटोको साइज कति हुन्छ र यो पासपोर्ट साइजको फोटो भनेको हामी कस्तो साइजमा चाहिँ प्रिन्ट गरेपछि पासपोर्ट साइजको फोटो बन्छ त्यो पनि सजिलैसँग जान्नेछौँ। ल त स्टेप बाई स्टेप हेर्नुहोला। फर्स्टमा आफ्नो फोटो खोलिसकेपछि फोटोलाई चाहिँ तपाईँले क्रप गर्न सक्नुहुन्छ। क्रपको लागि टुल्स प्यालेटमा आएर क्रप टुललाई प्रयोग गर्नुहोला। क्रप टुलमा क्लिक गरिसकेपछि तपाईँको फोटोलाई चाहिँ क्रप गर्न सक्नुहुन्छ। पहिला नर्मल साइजमा क्रप गर्न जति पनि क्रप गर्न सक्नुहुन्छ अथवा पहिला नै तपाईँले पासपोर्ट साइजको रूपमा बनाउन चाहनुहुन्छ भने पासपोर्ट साइजको फोटोको साइज मैले यहाँनिर जानकारी गराउँदैछु। टपमा देख्न सक्नुहुन्छ, क्रपबाट काट्न सक्नुहुन्छ, वाइड र हाइट। तपाईँ यो क्रपिङ गर्दाखेरि पहिला चाहिँ तपाईँले यसरी क्रप गर्दै हुनुहुन्छ भने चारैतिरबाट यसरी क्रपिङ गर्न मिल्छ, तर हाम्रो यो साइज कत्रो साइजमा क्रप हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दा हामी जस्ट यसलाई चाहिँ don't crop गरौँ र यहाँ माथि आएर चाहिँ पासपोर्ट साइजको क्रप गर्दाखेरि तपाईँले चाहिँ पिक्सल इन्चमा जुन हाम्रो यहाँनिर इन्च नभएर जस्तै हामी एमएममा कट गर्न सक्छौँ। जस्तो मैले यहाँनिर यसको चाहिँ वाइड राखेँ, वाइडलाई चाहिँ कति बनाउने त जस्ट 32 mm, यहाँनिर 32 mm टाइप गर्नु होला। र हाइटमा चाहिँ हाइट चाहिँ कति हाइट राख्ने, जस्तो डिफल्ट रूपमा तपाईँले 32 बाई 36 राख्न चाहनुहुन्छ गराउन सक्नुहुन्छ। जस्तो तपाईँले यहाँनिर 32 mm र हाइटमा चाहिँ 36 mm राख्न सक्नुहुन्छ। अथवा तपाईँले अलिक ठुलो पासपोर्ट साइजको फोटो चाहिँ अलिकति ठुलो चाहिएको छ भने त्यस्तो अवस्थामा तपाईँले 35 बाई 38 पनि बनाउन सक्नुहुन्छ, किनकि अलिकति ठुलो बनाउन सक्नुहुन्छ। यो नर्मल जता पनि युज गर्न मिल्ने डकुमेन्टहरूमा युज गर्न मिल्ने फोटो भनेको चाहिँ तपाईँले 36 mm बाई 32 mm क्रप गर्नुभयो भने बेस्ट हुन्छ। अथवा योभन्दा तपाईँले 35 पनि बनाउन सक्नुहुन्छ। यो तलमाथि हुँदा केही पनि फरक पर्दैन, तर हामी फोटोलाई चाहिँ वाइड हाइटमा चाहिँ अलिकति ध्यान दिनुहोला। जस्तो रेजुलेसन भनेको छ, रेजुलेसनमा आएर चाहिँ तपाईँले यहाँनिर 300 पिक्सल क्रिएट गर्नुहोला र यसलाई चाहिँ इन्टर गर्नुहोला। अब यस्तो अवस्थामा चाहिँ यहाँनिर क्रपको साइज अटोमेटिकली हाम्रो यो साइज अनुसार देखिन्छ, 32 mm र 36 mm यसको हाइट हुन्छ भने रेजुलेसन चाहिँ 300 पिक्सल हुन्छ। जस्ट अब यहाँदेखि क्रप गर्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ यो क्रपिङ गर्दाखेरि चाहिँ हामी यतातिर लेफ्ट राइटतिर चाहिँ यसको क्रपिङ साइज बढाउने कुरा आएको छैन, किनकि हामी यसको डिफल्ट रूपमा चाहिँ आउँछ। तपाईँले कति साइज जति ठुलो बनाए पनि तपाईँको साइज चाहिँ त्यति नै हुन्छ। हामी माथि जति साइज दिएका छौँ, तपाईँले यो भागलाई चाहिँ कति भागलाई देखाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले आफैले विचार गरेर राख्नुपर्ने हुन्छ। पासपोर्ट साइज फोटोमा चाहिँ कतिको तपाईँले अब माथि मात्रै राख्न पनि सक्नुहुन्छ, यति मात्रै राखेर पनि गराउन सक्नुहुन्छ, अथवा तपाईँ अलिकति फुल बनाउन चाहनुहुन्छ भने अलिकति तल पनि आउन सक्नुहुन्छ। क्रपिङ गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर ख्याल गर्नुहोला कति राख्ने, त्यो चाहिँ तपाईँले यहाँनिर ख्याल गर्न सक्नुहुन्छ। जस्ट मैले चाहिँ नर्मल खालको पासपोर्ट साइज यहाँनिर प्र्याक्टिकलको लागि युज गर्दैछु।
तपाईँले चाहिँ आफ्नो ओरिजिनल पासपोर्ट साइजको फोटो क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ यसरी क्रिएट गर्नुहोला, अथवा तपाईँले चाहिँ फेस मात्रै आउने गरी चाहिँ पासपोर्ट साइजको रूपमा चाहिँ फोटोलाई खिचेर राख्न सक्नुहुन्छ। मेरो यो फोटो चाहिँ फुल फोटो रहेको छ र यसको रेजुलेसन साइज पनि एकदमै डार्क रहेको थियो, जस्तो 300 पिक्सलमा तपाईँले कट गर्नुहोला र इन्टर गर्न सक्नुहुन्छ। अब इन्टर गर्ने बित्तिकै यसको साइज चाहिँ एकदमै स्मल साइज भइहाल्यो, किनकि यसको रेजुलेसनको अनुसार चाहिँ 300 पिक्सल नै छ। तर पनि हाम्रो यसको कुनै पनि डकुमेन्टमा हामी लगेर यसको पासपोर्ट साइजको हेर्ने गर्छौँ। जस्ट देख्न सक्नुहुन्छ यो फोटो चाहिँ यहाँनिर त्यति क्वालिटीमा चाहिँ त्यति राम्रो छैन, किनकि यो डाउनलोड गरेको इमेज हो, क्वालिटी त्यति राम्रो क्लियर देखिएको छैन। तर पनि हामी यसलाई चाहिँ कसरी कलर म्यानेज गर्ने त्यो पनि म जानकारी गराउनेछु। जस्ट यो फोटोलाई चाहिँ तपाईँले यहाँनिर यसको इफेक्ट पनि दिन सक्नुहुन्छ। पहिला चाहिँ हामी यसको ब्याकग्राउन्डलाई हटाउनतिर लागौँ। ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ तपाईँले कस्तो कलरमा चाहिँ ब्याकग्राउन्ड राख्ने, जस्तो पासपोर्ट साइजको फोटोमा त तपाईँको ब्ल्याङ्क कलर हुन्छ, जस्तो तपाईँले चाहिँ व्हाइट कलर राख्न सक्नुहुन्छ अथवा ग्रिन कलर अथवा रेड कलर, जस्तो कलर राख्न चाहनुहुन्छ तपाईँले यहाँनिर चाहिँ टुल्स प्यालेटमा आएर क्लिक गर्नुहोला। जस्तो ब्याकग्राउन्ड कलर तलतिरको चाहिँ ब्याकग्राउन्ड कलर हो, माथितिरको चाहिँ फोरग्राउन्ड कलर हो। तपाईँ कस्तो कलर राख्न चाहनुहुन्छ यहाँदेखि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो तपाईँले चाहिँ यहाँनिर ब्लू कलर अथवा यस्तो खालको कलर जुनसुकै कलर क्रिएट गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँनिर व्हाइट कलर राख्न चाहनुहुन्छ भने व्हाइट कलर पनि राख्न सक्नुहुन्छ, जस्तो मनपर्छ त्यस्तै खालको कलर क्रिएट गर्न सक्नुहुन्छ। जस्तो यस्तो कलर राख्न चाहनुहुन्छ भने त्यस्तै कलर राख्नुहोला र पछिबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। र यसको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि हामीले अलरेडी तपाईँको एउटै ब्याकग्राउन्डमा, जस्तो तपाईँको कुनै पनि एउटै ब्याकग्राउन्डमा तपाईँको फोटो छ भने पछाडितिरको ब्याकग्राउन्डलाई एकैपटक सेलेक्ट गर्नको लागि चाहिँ म्याजिक वान टुलको प्रयोग गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ यसको म्याजिक वान टुलको सम्भव छैन, किनकि यसको चाहिँ यहाँनिर फरक फरक कलर देखिरहेको छ। त्यस कारणले गर्दा यसको सिनलाई चाहिँ तपाईँले यहाँदेखि पोलिगन ल्यासो टुलको प्रयोग गर्नुहोला। पोलिगन ल्यासो टुलमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँदेखि सेलेक्ट गर्दै जानुहोला। जस्तो यहाँ फोटोलाई चाहिँ यहाँदेखि सेलेक्ट गर्नतिर लाग्यो, पछाडिको ब्याकग्राउन्डलाई मात्र सेलेक्ट गर्नुहोला। यसरी चाहिँ एकदमै सजिलैसँग सेलेक्ट गर्न सक्नुहुन्छ। क्लिक क्लिक पोलिगन ल्यासो टुलको काम पनि क्लिक क्लिक गरेर सेलेक्ट गर्न सकिन्छ। जस्ट यसरी चाहिँ सेलेक्ट गर्दै जानुहोला। हामी यसलाई पछि पनि यसलाई कसरी क्रिएट गर्न सक्छौँ यो सबै हेर्नेछौँ। जस्ट सेलेक्ट गर्दै जान सक्नुहुन्छ। पुरै सेलेक्ट गर्नुहोला, किनकि तपाईँको पहिला चाहिँ आफ्नो फोटोलाई नै सेलेक्ट गर्दा हुन्छ। जस्तो तपाईँले चाहिँ यहाँदेखि घुमाएर तपाईँको आफ्नो फोटोलाई सेलेक्ट गर्नुहोला, कि त यसरी पछाडितिर पनि सेलेक्ट गर्न सक्नुहुन्छ, तर आफ्नो पिक्चरलाई मात्र सेलेक्ट गर्नुभयो भने अझ बेस्ट हुन्छ। र यो फोटोलाई सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ पछाडिको ब्याकग्राउन्डलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, किनकि हामीले यो पछाडिको ब्याकग्राउन्डलाई इरेज गर्दैछौँ। त्यस कारणले गर्दा पहिला चाहिँ आफ्नो फोटोलाई सेलेक्ट गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गर्नुहोला। त्यसपछि सिलेक्ट इन्भर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिलेक्ट इन्भर्स, यसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। यति गर्नुभयो भने तपाईँको यो पछाडिको ब्याकग्राउन्ड, किनकि फोटो चाहिँ तपाईँको हट्छ र पछाडितिर चाहिँ सेलेक्ट हुन्छ, देख्न सक्नुहुन्छ ठ्याक्क उल्टो हुन्छ। अब अहिले चाहिँ हामी फोटो सेलेक्ट गरेका थियौँ, तर पनि त्यो फोटो सेलेक्ट गरेको भाग चाहिँ पछाडितिरको ब्याकग्राउन्डमा सेलेक्ट भयो। अब तपाईँले किबोर्डबाट डिलिट की प्रेस गर्नुहोला। डिलिट देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ। अब यहाँदेखि यो ब्याकग्राउन्डलाई चाहिँ तपाईँले कस्तो कलरमा इरेज गर्ने हो त्यो चाहिँ तपाईँले आफूमा भर पर्ने कुरा हो। जतिसुकै जस्तोसुकै राख्न चाहनुहुन्छ त्यस्तै कलरमा राख्नुहोला। धेरै यहाँदेखि मैले चाहिँ एउटा ब्याकग्राउन्ड सेलेक्ट गरेँ, फेरि डिलिट गरेँ। तपाईँले कतिको राम्रो क्रिएट गर्नु, कतिको कलर चाहिँ कस्तो राख्ने त्यो अनुसार चाहिँ तपाईँले क्रिएट गर्नुहोला। जस्ट मैले चाहिँ यस्तै कलर राखेँ, अथवा तपाईँ व्हाइट कलर मनपर्छ भने तपाईँले चाहिँ यहाँदेखि व्हाइट कलर पनि क्रिएट गर्न सक्नुहुन्छ। डिलिट गरिदिनु भने त्यस्तै व्हाइट कलरमा देख्न सकिन्छ। तपाईँलाई चाहिँ जस्तो मनपर्छ त्यस्तै खालको कलर चाहिँ क्रिएट गर्नुहोला। कलरमा राख्नु छ भने ब्याकग्राउन्ड चाहिँ कलरमा राख्न सक्नुहुन्छ। जस्तो ब्याकलाई चाहिँ तपाईँले कस्तो कलर बनाउन चाहनुहुन्छ आफ्नो चाहेअनुसारको कलर क्रिएट गर्न सक्नुहुन्छ, किनकि तपाईँ ब्याकग्राउन्डमा जस्तो कलर क्रिएट गर्न चाहनुहुन्छ त्यस्तै बनाउनु होला। तर हामी यसलाई चाहिँ व्हाइट कलर बनाउन चाहनुहुन्छ भने व्हाइट कलर सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँदेखि व्हाइट कलर सिलेक्ट गरेर डिलिट गरिदिनु भने त्यस्तै कलरमा डिलिट भइहाल्छ। हामी पर्फेक्टली डिलिट गर्न चाहनुहुन्छ, व्हाइट कलर नै राख्न चाहनुहुन्छ भने व्हाइट कलर बनाउनु भयो भने चाहिँ बढी बेस्ट हुन्छ, किनकि सबै ठाउँमा तपाईँले ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको फोटो चाहिँ अझ बढी सबै ठाउँमा युज गर्न मिल्ने भएकाले गर्दा तपाईँ ब्याकग्राउन्डलाई चाहिँ व्हाइट कलर युज गर्नुभयो भने तपाईँले चाहिँ राम्रो देखिन्छ। जस्ट मैले चाहिँ यहाँनिर अहिले ब्याकग्राउन्डलाई चाहिँ व्हाइट कलरमा सेलेक्ट गरेँ र यहाँदेखि अहिले चाहिँ अब इरेज पछिबाट तपाईँले पुनः त्यसलाई चाहिँ इरेज नमिलेको ठाउँमा चाहिँ तपाईँले इरेज टुलको प्रयोग गरेर चाहिँ इरेज गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्दै चाहिँ इरेज गर्नुहोला र यसलाई चाहिँ एकैपटक सेलेक्ट गर्न चाहनुहुन्छ भने सिफ्टसँग क्लिक क्लिक गर्दै गएर पनि यसरी इरेज गर्न सक्नुहुन्छ। नमिलेको ठाउँमा चाहिँ तपाईँले इरेज गर्नुहोला। यति गरिसकेपछि जस्तो हामीले यो ब्याकग्राउन्ड चाहिँ अहिले यहाँदेखि इरेज गरे जस्तो इफेक्टमा देखिरहेको छ भने अब यहाँदेखि तपाईँले ब्लर टुलको युज गर्न सक्नुहुन्छ र यसलाई ब्लर गर्नुभयो भने त्यो चाहिँ ब्लरिङ म्याच हुन्छ र तपाईँको ब्याकग्राउन्ड इरेज गरेको जस्तो इफेक्ट चाहिँ देखिँदैन। थोरै तपाईँले यहाँदेखि ब्लर टुलको प्रयोग गरेर यसको ब्याकग्राउन्ड यसरी तपाईँले कट गरेको ठाउँमा चाहिँ ब्लर गरिदिन सक्नुहुन्छ, किनकि यो चाहिँ काटेको जस्तो नदेखियोस् भन्नको लागि। जस्ट अब हामीले यसको कलरहरू नमिलेको छ अथवा कलरमा चाहिँ तपाईँको फेसमा चाहिँ केही इफेक्ट कलरहरू त्यति डार्क देखिरहेको छ भने बढी प्रयोग गरिने, जस्तो तपाईँले यहाँदेखि मैले अगाडि अघिल्लो पार्टहरूमा सिकाइसकेको छु एडिटिङ गर्नको लागि, जस्ट जान्नुभएको छैन भने पार्ट 1 देखि नै फोटो एडिटिङ गर्ने तरिका सिक्नुहोला। जस्तो यहाँदेखि यो डच टुलको प्रयोग गर्नुभयो भने तपाईँको यहाँनिर यसको साइजले चाहिँ अलिकति घटाउनु होला र यसको डार्क देखिएको भागलाई चाहिँ यसरी हल्का मिलाउन सक्नुहुन्छ। जस्ट यो टुललाई प्रयोग गरेर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ जस्ट। र अरू पनि छन् हाम्रो इफेक्टका टुलहरू, मैले फोटो एडिटिङमा सिकाइसकेको छु। र यहाँदेखि तपाईँले कन्ट्रोल एम गर्नुभयो अथवा तपाईँ इमेजमा आएर चाहिँ यहाँदेखि कर्भस चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कन्ट्रोल एम गर्नुहोला, यहाँदेखि यसको साइजलाई चाहिँ यसरी बढाउन सक्नुहुन्छ। हल्का यसको कन्ट्रास्ट ब्राइटनेस चाहिँ घटाउन अथवा बढाउन सक्नुहुन्छ, ब्राइटनेसलाई चाहिँ घटाउन अथवा बढाउन सक्नुहुन्छ। यो फोटो चाहिँ कन्ट्रोल एल गरेर यसको लेभल मिलाउन चाहनुहुन्छ भने कन्ट्रोल एल गर्नु होला, लेभल आउँछ। यसको लेभललाई चाहिँ कतिको लेभल मिलाउने, लेभल पनि मिलाउनु भयो भने अझ राम्रो देखिन्छ, किनकि यसको कलरसँग म्याचिङ हुन्छ। आरजिबी कलरलाई चाहिँ म्याच गर्छ। तपाईँले अगाडि पछाडि यसरी बढाउने अथवा घटाउने काम गर्नुहोला। यसरी मिलाउनु भयो भने तपाईँको फोटो चाहिँ रेडी हुन्छ। नर्मल्ली हाम्रो फोटोको साइज र यसमा भएको कलरहरू अलरेडी यो एडिटेड फोटो र राम्रो क्लियर नै देखिरहेको छ। तपाईँको फेसमा त्यो कपालले गर्दा चाहिँ त्यति इफेक्ट त्यति राम्रो देखिएको छैन, तैपनि हामीले यो फोटोलाई चाहिँ एडिट गर्ने म सिम्पली यसको तरिका मात्रै मैले जानकारी गराएको हो। तपाईँ चाहिँ फुल फोटो छ तपाईँसँग, तर त्यसलाई चाहिँ पासपोर्ट साइजको फोटो बनाउन तपाईँले आइडिया भएन भने यो भिडियोबाट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। अब यो साइजलाई हामी प्रिन्टको लागि चाहिँ जस्तो एउटा पेपरमा चाहिँ हामी धेरै फोटोहरू देखिरहेको हुन्छ, एकैपटक चाहिँ हामी धेरै फोटो बनाउनको लागि चाहिँ जस्ट अब तपाईँले यहाँनिर गर्नुपर्ने हुन्छ न्यू पेज। न्यू पेजको लागि जस्ट तपाईँले नयाँ पेज क्रिएट गर्नुलाई A4 साइजमा बनाउन चाहनुहुन्छ कि तपाईँ चाहिँ ठुलो पेपरमा जस्तो ल्याब प्रिन्ट गर्दै हुनुहुन्छ, A4 साइजको पेपर फोटो पेपरमा प्रिन्ट गर्दै हुनुहुन्छ भने पहिला चाहिँ डकुमेन्टको साइज चाहिँ तपाईँले A4 size नै लिनुहोला। अथवा तपाईँले यो फोटोलाई चाहिँ तपाईँको यहाँनिर मैले देखाएर पनि अलिकति देखाउँछु यसको डिफ्रेन्स। तपाईँले यहाँदेखि प्रिन्ट गर्दाखेरि 6x4 को फोटो पेपरमा प्रिन्ट गर्न चाहनुहुन्छ भने 6x4 को डकुमेन्ट लिन सक्नुहुन्छ र यसमा गएर चाहिँ तपाईँले A4 size अथवा 6x4 को चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। तपाईँको ठुलो पेपर छ भने अब जस्तो यहाँनिर आएर चाहिँ तपाईँको यो फोटो चाहिँ अहिले ब्याकग्राउन्डमा एडिट भएको छ, ब्याकग्राउन्डमा गएर तपाईँले यसरी तानिदिनु भयो भने यो चाहिँ यहाँनिर आइहाल्छ। तर अहिले देख्न सक्नुहुन्छ यो फोटोको यहाँनिर हामी ठ्याक्क यसको साइज चाहिँ 6x4 चाहिँ यतिको साइज देखिन्छ। यहाँनिर यो फोटोको यहाँनिर तपाईँ बर्डर हुन्छ, जस्तो बर्डर राख्नुभयो भने काट्नको लागि सजिलो होस् भन्नको लागि चाहिँ पहिला चाहिँ तपाईँले बर्डर युज गर्न सक्नुहुन्छ। जस्ट यसलाई चाहिँ बर्डर दिन सक्नुहुन्छ। पहिला चाहिँ यहाँदेखि फोटोमा आएर बर्डर दिनको लागि यो फोटोलाई चाहिँ बर्डर राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ बर्डर क्रिएट गर्नु होला। राइट क्लिक गरेर जस्तो ब्याकग्राउन्डमा चाहिँ बर्डर दिनको लागि जस्ट पहिला चाहिँ एउटा डुप्लिकेट ब्याकग्राउन्ड क्रिएट गर्न सक्नुहुन्छ, डुप्लिकेट लेयर। र डुप्लिकेट ब्याकग्राउन्डमा गएर तपाईँ ब्याकग्राउन्ड कपी भनेर आउँछ र यसमा राइट क्लिक गरेर चाहिँ यसमा चाहिँ ब्लेडिङ अप्सन भनेर हुन्छ। मैले लेयर अप्सन अगाडि सिकाइसकेको छु र यसमा आएर चाहिँ स्टक राख्न सक्नुहुन्छ। स्टक चाहिँ तपाईँले क्रिएट गर्नुहोला। स्टक चाहिँ तपाईँ ब्ल्याक राख्ने कि कस्तो कलरको राख्ने त्यो अनुसार राख्नुहोला। 3 अथवा 2 यहाँनिर साइज हुन्छ, यसको चाहिँ यहाँनिर साइज हो र यसलाई तपाईँले 2 सम्म राखे पनि ठिकै हुन्छ। 2 राख्दै मैले चाहिँ अब यो ब्याकग्राउन्ड कपीवालाको बर्डर सहितको पिक्चरलाई चाहिँ यहाँदेखि तानिदिन सक्नुहुन्छ। एकदम सजिलोसँग तपाईँले तान्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँदेखि हल्का जुम गरौँ। अब चाहिँ यसको बर्डर देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले क्लियरली बर्डर आइरहेको छ।
र यसलाई देख्दा पनि हाम्रो आकर्षक देखिन्छ। अब यहाँदेखि तपाईँले यहाँदेखि फोटोलाई चाहिँ तीन ठाउँमा तपाईँले यहाँदेखि राख्न सक्नुहुन्छ। जस्ट यो फोटोलाई चाहिँ प्रिन्ट गर्नको लागि अहिले एउटा मात्रै फोटो छ। अब यसलाई हामी दुई तिनवटा फोटो यहाँदेखि बनाएर राख्नको लागि चाहिँ अल्ट प्रेस गर्नु होला। अल्ट प्रेस गर्ने बित्तिकै डबल देखाइदिन्छ र अल्ट थिचिराखेर तपाईँले यसलाई चाहिँ यतातिर अल्ट र सिफ्ट थिच्नु होला सँगै, किनकि हामीलाई सिधा बनाउनु पर्ने हुन्छ। अथवा यसरी रुलर लिएर चाहिँ यहाँदेखि लाइन तानिदिनु होला र लाइनभित्र चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र यसरी चाहिँ सिफ्टसँग तपाईँले अल्टसँग तान्नु होला कतिको राख्ने, र यहाँदेखि चाहिँ तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। अब यहाँदेखि काट्न पनि सजिलो हुन्छ। र यस्तै गरेर तपाईँको यहाँनिर फोटोलाई चाहिँ राइट क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुन्छ र पुनः त्यसलाई चाहिँ तलतिर तान्न सक्नुहुन्छ कतिको राख्ने, र फेरि तपाईँले त्यस्तै गरेर राख्न सक्नुहुन्छ। एकदम सजिलो छ। अल्टसँग तान्नुलाई एकदम अल्ट र सिफ्ट प्रेस गरेर सँगै प्रेस गरेर तान्नुभयो भने एकदम सिधा स्ट्रेट तानिन्छ, देख्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ यहाँदेखि यो रुलरलाई युज गरेर पनि गराउन सक्नुहुन्छ, किनकि सिधा छ कि नै भनेर रुलरलाई यसरी तानेर चाहिँ मिलाउनु होला। मैले सजिलो तरिकाबाट मात्रै सिकाएको, छिटो सर्टकट गर्ने आइडियाहरू पनि धेरै छन् छनलाई। तपाईँले यसमा चाहिँ 12वटासम्म चाहिँ फोटो राख्न सक्नुहुन्छ, त्यस्तै गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। र यो कपी गरेको कुरालाई पनि यहाँदेखि मैले देखाएँ। र यस्तो तरिकाबाट हामी सजिलैसँग यो फोटोलाई चाहिँ तपाईँले पासपोर्ट साइजको फोटोमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। अब तपाईँले यसलाई प्रिन्ट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ यस्तै साइजमा चाहिँ प्रिन्ट हुन्छ। जस्तो हाम्रो फोटो पेपर 6x4 को फोटो पेपर हो भने यसमा चाहिँ प्रिन्ट गर्दाखेरि तपाईँले चाहिँ 12वटासम्म प्रिन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले जस्ट यसमा 6वटा पिस देखाएर चाहिँ प्रयोग गरेको छु र यसलाई सेभ गरेर राखेर चाहिँ तपाईँले ल्याबमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ। र तपाईँले अलरेडी तपाईँको समयको बचत हुन्छ र तपाईँले उता गएर फोटो खिच्ने र त्यसमा गएर एडिटिङ गर्ने टाइम तपाईँलाई चाहिँ त्यसको एक्स्ट्रा टाइम पनि खर्च भएन र एक्स्ट्रा शुल्क पनि लागेन। तपाईँले चाहिँ सिधै लगेर फोटो प्रिन्ट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। तपाईँलाई पासपोर्ट साइजको फोटो चाहिएको छ भने यसरी चाहिँ फोटो बनाउनु होला।
यो त थियो एडोब फोटोसपमा सजिलैसँग पासपोर्ट साइजको फोटो बनाउने तरिका। तपाईँलाई पनि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, आफ्ना सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गर्नुहोला र तपाईँ पनि step by step Adobe Photoshop सिक्न चाहनुहुन्छ भने पार्ट 1 देखि नै हेर्नुहोला। सजिलैसँग एडोब फोटोसपमा तपाईँ पर्फेक्ट बन्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको एडोब फोटोसपमा पासपोर्ट साइजको फोटो बनाउने तरिका जानिसक्नु भएको छ। तपाईँ पनि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ अथवा हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्सका भिडियोहरू तपाईँले सजिलैसँग हेर्न पाउनुहुनेछ। ल त यो एडोब फोटोसपको पार्ट 7 को भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै नै अर्को भिडियो लिएर आउने नै छु। धन्यवाद। जय नेपाल।